कस्तो मजाले आउने रहेछ। ल गजब भइहाल्यो। ल ल आउनु माथि अनावरण गर्नुपर्ने रहेछ यहाँ पनि। अनावरण कस्तो मजाले बनाउनु भएको रहेछ फेरि। आहा, ल यो पनि फुकालिदिनु पर्ने ल हेर्नुहोस् त,
रिबन तान्नुहोस् त।
यहाँ कस्तो सामान छ। ल कपाल यो त धेरै राम्रो छ नि
यो के गर्दा के हुँदैन भन्ने देखाउँछ।
यो।
दाजु बसौँ।
यस किसान पथ सेलेप तथा बाटो निर्माण समितिका म सचिव तेजबहादुर लिम्बू मेरो तर्फबाट लगायत कार्य समितिको तर्फबाट आज यस निर्माण समितिको निर्माण कार्यक्रम प्लस सार्वजनिक सुनाइ कार्यक्रममा आउनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक अभिनन्दन टक्र्याउन चाहन्छु। आजको यस कार्यक्रमको सभाध्यक्ष गरिदिनु हुन म यस तदर्थ कमिटीको अध्यक्ष तथा टिएलओको अध्यक्ष श्री पूर्णकला लिम्बूज्यूलाई म सभाध्यक्षको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। धन्यवाद सभाध्यक्षज्यू। सभाध्यक्षको अनुमति दिँदै म आसन ग्रहणतर्फ नै प्रवेश हुन्छु। आजको हाम्रो प्रमुख अतिथि हुनुहुन्छ हाम्रो वडा नम्बर 11 का वडा अध्यक्ष, जो पहिलेदेखि नै लोकप्रिय व्यक्ति हुनुहुन्छ। सायद लोकप्रिय व्यक्ति हुनुभएर नै नाम पनि सायद लोकेन्द्र कुमार बसेको होला जस्तो लाग्छ। र आजको प्रमुख अतिथि आसन ग्रहण गरिदिनुको लागि हाम्रो वडा अध्यक्ष लोकेन्द्र कुमार थागुज्यूलाई म हार्दिक धन्यवाद प्रमुख अतिथिज्यू। यसै गरी हाम्रो जनप्रतिनिधि वडा सदस्य वडा नम्बर 11 श्री सङ्गीता लोहनीज्यूले पनि आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्छु। र हाम्रो यसै गरी वर्षा श्रेष्ठज्यूलाई पनि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु।
छेउमा राख। होइन, त्यही गाउँको खोज्नु पऱ्यो।
यसै गरी अतिथिको रूपमा आउनुहुने हाम्रो
उयो सरको खुट्टामा अल्झेर क्या, उयो सरको खुट्टामा अल्झेर क्या।
यस कार्य निर्माणको लागि आर्थिक सहयोग सङ्कलन अथवा आर्थिक सहयोग जुटाउनु हुने हाम्रो वडा नम्बर 8 देखि हुनुहुन्छ, जो विभिन्न सङ्घ संस्थामा आबद्ध भई राजनीतितिर सक्रिय रहनुहुने ब्रिटिस आर्मी क्याप्टेन एबी पङथाकज्यूले पनि अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। अब भने हामी सम्पूर्ण यहाँ उपस्थित जनहरू आफ्नो यथार्थ स्थानमा आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। मन्तव्य राख्नुको लागि हाम्रो पञ्चबहादुर श्रेष्ठको बदली हाम्रो यहाँ टोलकै सदस्य जितेन्द्र भुजेलज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु।
उद्घोषकज्यू, उपस्थित यस कार्य समितिका अध्यक्षज्यू, वडा अध्यक्षज्यू र सदस्यहरू, सबै उपस्थित उपभोक्ता समितिहरू, हाम्रो यस बाटो निर्माण कार्य सम्पन्नको लागि हामी उपभोक्ता, वडा कार्यालय सबै मिलेर संयुक्त मिलेर हामीले यो निर्माण सम्पन्न गरेका छौँ। यहाँहरू सबैलाई धन्यवाद र यहाँ उपस्थितिको लागि सबैलाई धन्यवाद भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
हाम्रो जितेन्द्र भुजेलज्यू। अब हामी यस मुख्य हाम्रो काम समूह उद्घाटनतर्फ हामी लाग्नेछौँ। समूह
खर्च अनुमोदन पहिला।
उद्घाटनको लागि हामी एकदम तयारी छौँ र यस सबसे पहिले यस हाम्रो शिलालेखलाई अनावरण गरिदिनु हुनुको लागि आजको प्रमुख अतिथि हाम्रो वडा अध्यक्ष श्री लोकेन्द्र कुमारज्यूलाई हार्दिक अनुरोध गर्दछु। साथमा सहयोग गर्नुहुन्छ भन्ने पनि अनुरोध गर्दछु।
ल है, सबैले त रेडी होइन त?
हजुर ल, कस्तो मजाले आउँदैछ। ल गजब भइहाल्यो। एकपल्ट हजुरले पढेर सुनाइदिनुहोस् न, यो वाचन गरिदिनुहोस् त, यहाँ शिलालेखमा लेखेको हजुरले।
यहाँ अघि आर्थिक सहयोगहरू नै छ, यो पनि म पढेर सुनाउँछु।
हजुर हजुर।
धरान उपमहानगरपालिका वार्ड नम्बर 11 किसान पथ स्थल स्थित माथिल्लो किसान पथ र परिवर्तन मार्ग बीचको 108 फिट लम्बाइ र 8 फिट चौडाइको स्ल्याब तथा बाटो निर्माण समिति अध्यक्ष श्री पूर्णकला तेयुङ लिम्बू, सचिव श्री तेजबहादुर वनेम लिम्बू, सहसचिव श्री धनशेर सावा लिम्बू, कोषाध्यक्ष श्री पञ्चबहादुर श्रेष्ठ, सदस्य श्री प्रेमबहादुर थुलुङ राई, सदस्य श्री खेमकुमारी मगर, सदस्य श्री शमशेर पिलिङ मादेन राई।
सबैजना आउनुहोस् है हेर्नु।
उक्त स्ल्याब तथा बाटो निर्माणको लागि बजेट विवरण वडाबाट उपलब्ध बजेट रु 1,90,000, उपभोक्ताहरूबाट प्राप्त रकम 50,752, जम्मा लागत खर्च रु 2,40,752। उक्त कार्यको लागि उपभोक्ता समूहबाट आर्थिक सहयोग जुटाउनुहुने मनकारी व्यक्तिहरूको नामावली निम्न बमोजिम छन्। एकमा पूर्णकला तेयोङ लिम्बू 7,932, श्री तेजबहादुर वनेम लिम्बू 7,600, श्री प्रेम राई थुलुङ हाडोई 7,500, श्री प्रेम बहादुर थुलुङ राई 6,000, क्याप्टेन एबी पङधाक लिम्बू 5,605, श्री इन्द्रबहादुर मादन लिम्बू 5,555, श्री मनिष प्रधान 5,555, श्री पञ्चबहादुर श्रेष्ठ रु 5,005। समुद्घाटन सुसम्पन्न तथा जनप्रतिनिधिहरू वडा अध्यक्ष श्री लोकेन्द्र कुमार फागु, कार्यपालिका सदस्य श्री रबिन गुरुङ, वडा सदस्य श्री डम्बर अधिकारी, प्राविधिक सब इन्जिनियर अरुण कुमार शाह, निर्माण सहयोगी श्री योगेन्द्र राई। मिति 2082 2/3 सम्पन्न गरेको थियौँ।
उद्घाटन है यो चाहिँ।
अब हिँडौँ होला,
ओ हजुर, झऱ्यो खदा।
पदयात्रा अलिकति हिँडौँ न है,
ल ल ल, आउनु माथिसम्म।
ल अध्यक्षज्यू नै अगाडि लाग्नु पऱ्यो।
अलिकति हिँडौँ न, आउनु है, हिँड्नु न नि।
साह्रै राम्रो भयो, असाध्यै राम्रो।
अब सुरु भयो बाटो।
ब्यागबाट
कस्तो चाहिँ नि अपेक्षा थियो।
यो त पाइप बन्ने बाटो एकदम।
बाइक टेम्पो छिर्छ नि हजुर।
टेम्पू मजाले, टेम्पू भ्यान पनि मजाले छ।
अगाडि
यहाँ पहिला ढल थियो होइन?
ट्रेन थियो दुईपट्टि असल
मुनि ढल छ,
हजुर।
मारुति पनि छिर्छ,
अहिले पनि ढलै छ।
ए हजुर हजुर,
मारुति पनि छिर्छ,
भित्र इन्टरनल ढल
माथिबाट स्ल्याबहरू।
छिर्छ नि हजुर।
मजाले यहाँ भित्रै बाइक पार्किङ गर्छन् क्या, ढुक्कले आनन्द बस्नु
यसको यो भयो, यसको यसरी छ।
ए यहाँबाट ढल है,
दुईपट्टि ट्रेन
हजुर, यो तल आउने, यता आउँछ ढल।
यहाँबाट ढल जान्छ।
बच्चाहरू सुक्छ अब यस्तो जाने आउने हुन्छ नि त। अब ढलमा पछि नानीहरू अप्ठ्यारो पर्छ।
धेरै राम्रो, धेरै राम्रो।
त्यही त
अब अस्ति त्यस्तो घटनामा फोहोर होइन, अनि
हो नि, हो नि,
इम्पोर्टेन्ट हो
यसो बच्चाहरू सुक्छ भयो।
हो हो।
यो
अब ठुलो मान्छेमा यस्तो खानेर सुक्छ भयो, अरू त लड्दैन होइन।
संरक्षण गर्नु।
अब अलिक चिसो बनाएर खानु लडिहाल्छ बेलुका खाएपछि, त्यसले पनि सुक्छ भयो।
पल्लोपट्टिको बाटो पनि निकासा पाएको राम्रो हुन्छ।
अघि सब इन्जिनियर आइवरी गयो रोगेन भाइ,
अब बाटो सबै मेरै भन्छ खाएपछि अनि
हजुर हजुर।
खाने खाएर आएको रहेछ, वास्सै मलाई ऊ अहिले जाने
11 र 16 जोड्ने राम्रो छ बाटो।
हो।
त्यहाँ ऊ मोहन दाईहरू हुनुहुँदैछ, राम्रै बस्यो भने त सहमति हुन्छ होला क्या मोहन सर। होइन यस्तो हुन्छ।
वडा अध्यक्षज्यूलाई म हार्दिक अनुरोध।
कैँची ल कैँची त्यहाँ पनि ताला बजे कैँचीले काटेर अनि अनावरण गर्नुपर्ने रहेछ यहाँ। अनावरण कस्तो मजाले बनाउनु भएको रहेछ फेरि। आहा ल, यो पनि फुकालिदिनु पर्ने ल हेर्नुहोस् त,
रिबन तान्नुहोस् त।
यहाँ ल प्रबल, यो त धेरै राम्रो छ नि
यो के गर्दा के हुँदैन भन्ने देखाउँछ।
यो।
दाजु बसौँ।
यस किसान पथ स्ल्याब तथा बाटो निर्माण कार्यको लागि निम्न अनुसार खर्च भएको छ। यो खर्चको विवरण यस प्रकार छ। बालुवा खर्च 14,008 पैसा, गिटी खर्च 16,802 पैसा, रड खर्च 80,263.34 पैसा, सिमेन्ट खर्च रु 95,426, 24 पैसा, प्लाई खर्च 10,266.5 पैसा, ढुङ्गा खर्च 14,000 पैसा, 14,000, लेबर खर्च 15,939 र मिस्त्री खर्च 8,072 र ल्याब टेस्ट खर्च 3,860 र सूचना पार्टी खर्च 1,000 गरेर टोटल जम्मा 2,59,626.73 पैसा चाहिँ खर्च भएको छ। र यस निम्न खर्च यो बिलहरू सर्वसम्मतिले अनुमोदन गरिसकेको छु। र यो आजको बैठकले
मामाजी भन्नु पर्दैन।
प्रतिवेदनभन्दा पहिले यो कार्यक्रम प्रतिवेदनको लागि पनि म केही पृष्ठभूमिहरू भन्नु गइरहेको छु। आज मिति म एकदम फटाफट छोटोमा भनिहाल्छु, फटाफट पढेर ल। आज मिति 2082 साल जेठ 27 गते धरान उपमहानगरपालिका वडा नम्बर 11 र किसान पथ सेलेप तथा बाटो निर्माण समितिको सहकार्यमा भएको यो सेलेप तथा बाटो निर्माण कार्यको प्रतिवेदन हो। प्रतिवेदकको नाम म तेजबहादुर लिम्बू, यस कार्य समिति सचिव। विवरण: आयोजनाको नाम किसान पथ सेलेप तथा बाटो निर्माण समिति धरान 11, कार्यक्रम स्थान माथिल्लो किसान पथ धरान 11, सहयोगी निकाय धरान उपमहानगरपालिका वार्ड नम्बर 11, सम्झौता मिति 2081 माघ 15 गते, कार्यक्रमको अवधि 2081 माघ 16 गतेदेखि 2082 जेठ 30 गतेसम्म, औपचारिक उद्घाटन 2081 साल चैत 25 गते सोमबार, कार्यक्रम सम्पन्न मिति 2082 साल जेठ 3 गते रहेको थियो। र गुणस्तरीय नियन्त्रण सम्बन्धमा हामीले निर्धारित मापदण्ड अनुसार कार्य सम्पन्न गरेको छौँ र प्रयोग हुने जो भौतिक तत्त्वहरू उचित प्रयोगशालामा परीक्षण गरिएको हो र समय समयमा अनुगमन पार्टीले अनुगमन गरिरहेको थियो। र यो बाटोको पृष्ठभूमिको लागि म भन्नुपर्दा यो धरान उपमहानगरपालिका वार्ड नम्बर 11 किसानपथ स्थित माथिल्लो किसानपथ र परिवर्तन मार्ग बीच 33 मिटर लम्बाइको कुलो नक्सामा भएको र उत्तरतर्फ 9 फिट चौडा र दक्षिणतर्फ मुखमा 10 फिट चौडा नक्सामा रहेको छ। परिवर्तन मार्ग निर्माण हुँदा ढल निकासाको परिवर्तन मार्ग भनेको माथिल्लो है, परिवर्तन मार्ग निर्माण हुँदा ढल निकासाको आवश्यक हुँदा त्यो कुलोको भागको बीचबाट ढल निकासा निर्माण गरेको थियो र त्यो 4 फिटको ढल बनेर बाँकी रहेको जमिनको भागमा सम्बन्धित उपभोक्ताहरूले आफ्नो घर सुरक्षित गर्ने ध्येयले अस्थायी रूपमा बार, तारबार अरू केही संरचनाहरू बनाएको थियो। त्यसैले यो कुलोको भाग सङ्कुचित भएको थियो। यो ठाउँ त्यस्तो सङ्कुचित र अप्ठ्यारो भए पनि यही ढलको दायाँ बायाँ हुँदै धेरै मान्छेहरू आवत जावत हुने गर्थ्यो, जस्तै स्कुल जाने आउने बच्चाहरूदेखि लिएर यो तलतिर यो गैरी गाउँको एकदम बाक्लो बस्तीको मान्छेहरू काममा जाने आउनुको निकै घुइँचो नै हुन्थ्यो। तर सहज बाटो नभएकोले गर्दा साना साना बच्चाहरू तथा वृद्धहरूको लागि भने निकै चुनौती र जोखिमपूर्ण हुन्थ्यो। बर्सातको समयमा पानीको मात्रा बढ्दाखेरि यो ढल निकासाबाट अझ जोखिमको सम्भावना बढ्थ्यो। यही कुरालाई मध्यनजर राखेर हामी किसान पथ टिएलओले आफ्नो उत्तरदायित्व सम्झी यो बाटोलाई सहज बनाउनको लागि पहल र अग्रसर भएको हौँ। गत साल पनि यही कार्यको लागि हामीले आवेदन पत्र पेश गरेको थियौँ र हाम्रो आवेदन पत्रलाई हाम्रो वडा अध्यक्षज्यू लगायत वडा प्रतिनिधि सदस्यज्यूहरूले स्वीकार गरेर बजेट उपलब्ध गराइदिनु भएको थियो। तर हाम्रो उपभोक्ताहरू बीचमा नै आन्तरिक विवाद निष्कर्षमा नपुगेको कारणले हामी काम गर्न सक्ने वातावरण हुन सकेन र वडा कार्यालयसँग सम्झौता गर्न असमर्थ भयो र त्यो बजेट अन्तै कार्यमा सदुपयोग भएको थियो, जुन कुरा हाम्रो लागि दुर्भाग्यको कुरा थियो। यसपालि पनि सोही कार्यको लागि हामीले ज्ञापन पत्र, आवेदन पत्र पेश गरी पुनः हाम्रो बिन्तीलाई सहजै स्वीकार गरेर हाम्रो वडाको जनप्रतिनिधिहरूको पहलसँगै फेरि बजेट उपलब्ध गराइदिनु भएको हो र यो कार्य सम्पन्न भएको हो। उद्देश्य, यो बाटो निर्माण गर्नुको मुख्य उद्देश्य नै आम जनताहरू हिँड्नको लागि सुविधा प्रदान गर्नु हो। बाँकी भोलिको दिनमा कुनै अप्रिय घटनाहरू नघटोस्।
कुनै पनि बच्चा तथा वृद्ध यो ठाउँ यो ढलबाट लडेर चोटपटक नहोस् या ढलको पानीले कुनै बच्चाहरूमाथि क्षति नोक्सान बेहोर्नु नपरोस्। साथै अर्को पाटो आफ्नो गाउँ टोलको विकास गर्नु र समृद्ध बनाउनु पनि उद्देश्य हो। औचित्य, हरेक व्यक्तिले समयको अभाव भइ नै रहन्छ। समय भनेको सेकेन्ड सेकेन्डको महत्त्व भइ नै रहन्छ। जस्तै 10 मिनटको बाटोमा 5 मिनटमा पुगे राम्रो हुन्छ भनेर सोचिन्छ। यहाँ पनि धरान 11 को व्यक्ति धरान 16 मा जानु पर्दा यदि यो बाटो प्रयोग नगरेको भए निकै नै फन्को मार्नुपर्ने अवस्था हुन्थ्यो। तर यो बाटो सङ्कुचित तथा अप्ठ्यारो भएर पनि समय बचत गर्नुको लागि यही ठाउँलाई इस्तेमाल गरिन्थ्यो। त्यसैले यस प्रचलित गलीलाई आम जनताहरूले सहज रूपमा प्रयोग गरोस् भन्ने नै मुख्य औचित्य रहेको छ। र समस्या, यस कार्य निर्माण तथा सम्पन्न हुनको लागि कुनै मुस्किल परिस्थितिहरू त आएन, मौसमले पनि खासै असर गरेन, सम्बन्धित निकायहरूबाट पनि भरपूर्ण सहयोग पाएका हो। तर पनि आन्तरिक समस्याहरू यो गुनासोहरू प्रकट गर्नु नै पर्छ। अब समस्या भन्नुपर्दा यो हाम्रो आन्तरिक समस्या, हामी टोलवासीमा आपसी मेलमिलाप र भाइचाराको भावना कमी हुनु, मानव जाति चेतनशील भएर पनि अझै दूरदृष्टिको कमी हुनु, सामाजिक कार्यभन्दा व्यक्तिगत स्वार्थलाई विशेष प्राथमिकता दिनु, निस्वार्थ सेवा भावको अविकसित, सकारात्मक सोचले नै सामाजिक हित हुन्छ भन्ने ज्ञानको कमी र हाम्रो मानसिकता सङ्कुचित हुनु इत्यादि हाम्रो एउटा समस्या हो। यसको लागि चुनौती, अब चुनौती पश्चात नै सफलता हासिल हुन्छ। अब हरेक नागरिकहरूमा सकारात्मक सोच बदल्नु आवश्यक छ। साक्षर भई सामाजिक कार्यमा रुचि बढाउने अग्रसर हुनुपर्छ। आफ्नो टोल, समाज, समुदायको उत्थान र विकासको लागि हामी सधैँ एक हुनुपर्नेछ। सामाजिक कार्यमा सहभागी भई साथ, सहयोग, सल्लाह र सुझाव तथा मनोबल बढाइदिने बानी बसाल्नुपर्नेछ। सदा इमान्दार र आदर्श व्यक्ति बनेर सार्वजनिक हित जस्ता कार्यहरूमा अग्रसर हुनु आवश्यक छ। हाम्रो यो सङ्कुचित मानसिकताको दायरा बढाउनु आवश्यकता छ। अब सुझावमा शिक्षा, विकास तथा आवश्यकता जस्ता कुराहरूको कुनै सीमा हुँदैन। यसरी नै आगामी दिनहरूमा हाम्रो टोलमा विकासको योजनाहरू आउँछ अनि त्यो कार्यहरू, त्यो आयोजनाहरू हामीले नै सञ्चालन गर्नुपर्ने अवस्था हुन्छ। यस अवस्थामा हामी सबैको उत्तरदायित्व सम्झी साथ सहयोग जस्तै हातमा हात, काँधमा काँध मिलाएर आफ्नो टोलको लागि सक्रिय भई सबैले सकारात्मक सोच लिएर त्यो कार्यमा सम्पन्न र सफल पारौँ अनि हाम्रो टोललाई समृद्ध र सुन्दर बनाौँ। यही नै आउँदो दिनहरूको सुझाव र अपेक्षा छ। यो निष्कर्षमा जबसम्म जिम्मेवारी र जोखिम उठाउनु तयार होइँदैन तबसम्म कुनै सफलता हासिल गर्न सकिँदैन। आफ्नो लक्ष्यमा दृढ सङ्कल्प लिएर सकारात्मक पक्षलाई आधार बनाएर अलिकति पनि नडगमगाइकन कार्यमा निरन्तरता दियो भने आफ्नो लक्ष्यमा पुग्न सकिन्छ। समस्या भनेको अवरोध होइन, समस्यालाई शिक्षाको रूपमा अपनाउनु पर्छ। एक सङ्घर्ष हो र यात्रा हो, चुनौती हो। ती मुस्किल परिस्थितिहरूसँग सङ्घर्ष गर्न सक्नु नै कर्मठ व्यक्ति हो र सफलताको प्राप्त गर्नु हो र गन्तव्यमा पुग्नु हो। र अन्त्यमा फेरि पनि यस कार्य सम्पन्न हुनुको लागि विशेष भूमिका निभाउनुहुने, बजेट उपलब्ध गराइदिनुहुने स्थानीय निकाय सरकारको निकाय हाम्रो वडा 11 का जनप्रतिनिधिज्यूहरू, site in charge sub engineer Shri Arun Kumar Shah तथा आर्थिक सहयोग गर्नुहुने व्यक्तिहरू अनि यस कार्य निर्माणकर्ता श्री रोगेन राई तथा उहाँको सहयोगी धनबहादुर सम्पूर्णमा यस कार्य समिति तथा किसानपथ टिएलओको तर्फबाट धेरै धेरै धन्यवादको साथ आभारी प्रकट गर्दछु। यस कार्य निर्माण सम्पन्न प्रतिवेदनको प्रसङ्गबाट म प्रतिवेदक तेजबहादुर लिम्बू बिदा चाहन्छु। अब भने आर्थिक प्रतिवेदन म सुनाउन गइरहेको छु। पथ सेलेब तथा बाटो निर्माणको लागि हाम्रो वडा नम्बर 11 र किसान पथ सेलेब तथा बाटो निर्माण समितिका सहकार्यमा निर्माण सम्पन्न भएको छ, जसमा निम्न अनुसार आर्थिक विवरण पेश गरिएको छ। मैले अघि पनि सर्टमा भने वडाबाट उपलब्ध बजेट 1,90,000, उपभोक्ताबाट बेहोर्नुपर्ने 50,752 र कुल इस्टिमेट 2,40,752।
र खर्च भएको बिल निम्न अनुसार छ, मैले अघि भनिहालेको छु। र अर्को हाम्रो रु 5000 भन्दा बढी सहयोगी दाताहरू यो मिति 2082 1 13 गतेमा हामी बसेको बैठकले निर्णय गरेको अनुसार यस कार्यको लागि आर्थिक सहयोगको लागि रु 5000 भन्दा बढी सहयोग गर्नुहुने मनकारी व्यक्तिहरूको नाम शिलामा उतार्ने भनेर निर्णय गरेको थियौँ र यसै सिलसिलामा 5000 भन्दा बढी सहयोग गर्नुहुने दाताहरूको नामावली निम्न अनुसार छ। एकमा पूर्णकला लिम्बू 7932, यसो ताली पनि मारौँ कि अलिक, धरान 11। तेजबहादुर लिम्बू 7600, धरान 11। प्रेम राई थुलुङ हाडवै 7500, उहाँ आज निमन्त्रणाको बावजुद पनि उहाँ कार्यव्यस्तताले आउनु सक्नु भएन। र प्रेमबहादुर थुलुङ राई 6000, धरान 11। यसै गरी अघि भनिसके हाम्रो क्याप्टेन अम्बरबहादुर पङथाक लिम्बू 5605, धरान 8बाट हुनुहुन्छ। र इन्द्रबहादुर मादेन 5555, हाम्रो धरान 11। र मनिष प्रधान 5555, धरान 11। यसै गरी पञ्चबहादुर श्रेष्ठ 5005, धरान 11। अब 5000 भन्दा कम सहयोग गर्नुहुने व्यक्तिहरूको पनि अब नाम वाचन गर्नु नै पर्छ होला कि के गरौँ? अब 5000 भन्दा कम सहयोग गरेर नै यो हाम्रो कार्य सम्पन्न भएको छ, उहाँको पनि एकदमै ठुलो भूमिका छ। र क्रमशः धनशेर लिम्बू 1000, खेमकुमारी मगर 1000, पूर्णबहादुर मगर 1000, प्लस सुनसरी मगर पनि त्यसैमा फेरि गुनासो गर्नुहुन्छ आइरहेको। रूपा पीठकोटे मगर 1000, मानबहादुर थापा 500, अम्बिका सही 1000, राजबहादुर राई 500, सङ्गीता फागो लिम्बू 1000, आशा श्रेष्ठ 1005, भोला तिमसिना 500, उदित राई 500, तारा राई 500, सुमी श्रेष्ठ 1000, शमशेर तिलिङ मादेन 1000, अशोक तामाङ 1050, ओम कुमारी लिम्बू 2000, रामकुमार लिम्बू 1000, सन्तोष राई 1000, उमा प्रसाद मैनाली 1000, माया राई 1000, चन्द्रकुमारी राई 1000, सुशीला राई 1000, सुषमा राई 1000, मनिता राई 500, प्रदीप राई सेवारो 1000, सुनिता राई 500, सौरू राई 550, हेमदेवन 500, धर्मानन्द सिंहक लिम्बू 500, सोमबहादुर तामाङ भटमासे 2005। चिन्दैनन् अरू पञ्चबहादुर लिम्बू 500, भुवन राई 500, राजेन्द्र श्रेष्ठ 500, दीप सम्बङफे 500, धनबहादुर राई 560, चन्द्र निङ्लेकु 600, दलबहादुर मेन्याङ्बो 1000, केशव थापा 500, सुरज श्रेष्ठ 1050, सुमन थापा मगर 1000, जितबहादुर तामाङ 305, रमेश याखा 200, भीम थापा 500, सन्जोग लिम्बू 555, कृष्ण कार्की 1000, टङ्क अधिकारी 500, वीरबहादुर सोहेल 500, निमा शेर्पा 500, नर्मदा लौती 1005, फुलमाया चङबाङ 500, हरि थेगुबा लिम्बू 1000, दिपेन्द्र तिलिङ 1005, सौरभ रसैली 1500, साजन रसैली 1000, रोशन रसैली 1000, मणिराम गुरुङ 500, जितेन्द्र श्रेष्ठ 505। यस कार्य पूर्णताको साथ सफल बढाउनको लागि टोलको उपभोक्ता समूह लगायत अन्य परिचित व्यक्तिहरू समेतसँग आर्थिक सङ्कलन गरियो। त्यसरी सङ्कलनको क्रममा जम्मा 96,657 सङ्कलन भएको थियो। यसमा उपभोक्ताबाट बेहोर्नु पर्ने हाम्रो रकम थियो र त्यो रकमभन्दा अब उठाउँदै जाँदै उठाउँदै जाने क्रममा अलिक ज्यादा भयो। त्यो रकम सङ्कलन भएको हुँदा हामी यो कार्यको निर्माण समिति पुनः बैठक बसी अतिरिक्त नितान्त आवश्यक सामानमा सदुपयोग गर्नुपर्छ भन्ने यही सेलेब तथा बाटो निर्माण कार्यको अगाडिको किसानपथ सामुदायिक भवनको बाहिर यहाँ रातो रिबिनले देखिराखेको छ, त्यो चाहिँ फलामे चौतारा हामीले पनि बनाइयो। एकदम आवश्यक थियो। यहाँ मान्छे एकदम थाकेर गलेर आउँथेन, अहिले एकछिनदेखि त्यहाँ पुरै भिड भइहाल्छ। र त्यसको खर्च पनि म भनिहाल्छु।
जम्मा सङ्कलन रकम अघि भनिहाले 96,657, उपभोक्ताबाट बेहोर्नु पर्ने रकम 50,752। अब त्यसमा त्यो 50,000 घटाउँदा बाँकी 45,905 रह्यो। शिलालेखमा खर्च 15,000, त्यो घटाउँदा 30,905 बाँकी। फलामे चौतारा निर्माण गर्दा 23,000, यो एङ्गल टाइपको छ, 23,000 घटाउँदा 7,905 मात्रै बाँकी रह्यो। फलामे चौतारामा प्लेट लेखेको थियौँ, त्यसको 1,800, त्यो गर्दा 6,105 बाँकी रह्यो। र कार्यकाल सुरुदेखि यो कार्यकालको दौरान विविध खर्च, कोही पानी, कोही यो नाला सफाइ गर्नु पर्यो, यताउता काम गर्नेहरूले यस खर्च के के गरेर 3,350 र बाँकी 2,755 छ। र यो शिला हामीले टाँसेको थियौँ त्यो दिन पनि 335 खर्च भएको थियो र 2,420 खर्च भएको छ। र आजको खर्च यसैले टार्ने हामीले सोचिराखेको छौँ। हेरौँ यस सन्दर्भमा अब यो आर्थिक बजेट सन्दर्भमा हामी कसैको कोही जनगुनासो अथवा केही प्रतिक्रियाहरू छ भने भन्नु सकिन्छ अनि अनुमोदन गरेर ताली बजाउँ होला। कसैको केही कसैको छैन नि जनगुनासो, चासो, जनगुनासो भनौँ न, सबै खुसी, ह्याप्पी। र अब यसरी सबै सहमति र खुसी भयौँ भने हामी एकचोटि फेरि यो खर्चको अनुमोदन गरेर स्वीकारको एउटा ताली बजाउँ होला, होइन? अब चाहिँ उद्घाटनतिर लागौँ त त्यसो भए। कार्यक्रममा उपस्थित हुने सम्पूर्णहरूलाई हाम्रो प्रमुख अतिथिबाट केही मार्गदर्शक कुराहरू भनिदिनको लागि म हाम्रो प्रमुख अतिथि लोकेन्द्र कुमार थारूज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। कार्यक्रम सञ्चालक तेजबहादुर वनेमज्यू, आज भोइस पनि अलिकति बाहिर भित्रै पसिरहेको छ, त्यसले गर्दा नसुनिएला, क्षमा प्राप्त। आज हामी काम सानो भए पनि योजना ठुलो, मन ठुलो गरेर गरेको काम किसान पथ स्ल्याब निर्माण उपभोक्ता समितिले गर्नुभएको योगदान र कामप्रति अत्यन्तै सराहनीय छ। काम सानो हो तर अति नभई नहुने इम्पोर्टेन्ट थियो। हामीले गए सालै बनाउनु खोजेका थियौँ र उपभोक्ताहरूको नै सहकार्य नहुँदा, उपभोक्ताहरूको चाहिँ समझदारी नहुँदाखेरि एक सालको बजेट हामीले खेर फाल्यौँ र पनि नबनी नहुने हुँदाखेरि हामी दोस्रो साल पनि यसलाई निरन्तर उहाँले माग्नु छोड्नु भएन, हामीले दिनु छाडेनौँ, तर त चित्त म पुर्याउँछु भन्छ अरे, त्यसरी नै यो सफल बन्न सफल भएको छ।
जाँदा चाहिँ राम्रो। उनीहरूले दिइहाल्यो भने भइहाल्यो। किन उनीहरू के भन्छ
र आज यस कार्यक्रममा हामीलाई सहकार्य यो लेखाजोखा तथा सार्वजनिक लेखा परीक्षण गर्नुपर्ने हुन्छ। यो सरकारी पैसा भएको हुँदाखेरि यो चाहिँ विधिवत प्रक्रिया नपुर्याए पनि हुँदैन। हामीले पेमेन्ट गर्नुभन्दा अगाडि नै यसको प्रक्रिया पुर्याउनु नै यो काम सम्पन्न गरे पश्चात सार्वजनिक लेखा परीक्षण गरिन्छ। यो सार्वजनिक लेखा परीक्षणको कार्यक्रमलाई अध्यक्षता गरिरहनुहुने उपभोक्ता समितिको अध्यक्ष पूर्णकला लिम्बूज्यू, यो कार्यक्रमलाई सञ्चालन गर्नुहुने सचिव तेजबहादुर वनेमज्यू, त्यसै गरी यस कार्यलाई चुस्त दुरुस्त सम्पन्न गर्नको लागि उपभोक्ता समितिका सम्पूर्ण सदस्यज्यूहरू र सम्पूर्ण उपभोक्ता महानुभावहरूलाई र मिडियाकर्मीज्यूहरूलाई आज व्यवस्थित ढङ्गले
किन जेसिबी मिलन चोकमा बन्नु चाँडो भइहाल्छ, समय थोरै भयो।
उपस्थित हुनुभएको छ। यहाँहरूलाई पनि धरान उपमहानगरपालिका वडा नम्बर 11 को वडा कार्यालयको तर्फबाट र म यस वडाका वडा अध्यक्षको तर्फबाट यहाँहरूलाई म हार्दिक न्यानो अभिवादन टक्र्याउन चाहन्छु। नमस्कार। हामी विकास देखिन्छ, विनाश देखिन्छ, तर विनाश नभइकन विकास हुँदैन। हामी हिजो गाउँमा बस्दै हुँदाखेरि, यहाँनिर चाहिँ प्लटिङ हुँदै हुँदाखेरि बाटो सानो सानो बाटोहरूलाई चाहिँ हामीले चाहिँ बाटो देखाएर जग्गा किनबेच भएको थियो। त्यो बाटोहरूलाई अहिले स्थानीयले जग्गा पनि किनेको छ, जग्गा पनि दिएको छ र बाटोमा पैसा पनि दिएको छ। यसरी नै बनेको बाटोहरू हुँदाखेरि यो एउटा ढलमा चाहिँ के मात्र ड्रेन थियो। यो ड्रेनमा थोरै चाहिँ उहाँहरू यहाँको स्थानीयले त्यसलाई मार्क गरिराख्नु भएको छ। हामीले यति फुटे बाटो स्ल्याब लाउनुपर्छ भन्ने उहाँहरूको जिज्ञासालाई हामीले निरन्तर दिँदाखेरि त्यो बाटो बन्न सफल भएको छ।
पानी चाहिँ अलिक खाउँ, अलिक चिसो रहेछ।
त्यो उपभोक्ता समितिलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु कि हामीले वडाले मात्रै यहाँहरूलाई काम गर्नुहोस् भन्ने एउटा बिउ पुँजी मात्रै लगानी गरिरहेको छ यहाँ, तर मेहनत र मुख्य जिम्मेवारी तपाईँहरूले आफै वहन गरेर यो चाहिँ निर्माण सम्पन्न भएको छ। यो सराहनीय छ। र आजको कार्यक्रम सानो भए तापनि तर यसको तामझाम, यसको उद्घाटन कार्यक्रमहरू अत्यन्तै ठुल्ठुलो कार्यक्रम, ठुल्ठुलो योजना कार्यक्रम पनि यति विधिवत हुँदैन। यसले गर्दाखेरि यहाँहरूको चाहिँ काम गर्ने शैली र काम गर्ने के अरे जोस जागरप्रति हामी सदैव चाहिँ उत्तरदायी र सदैव जवाबदेहिता रहनेछौँ र हामी यहाँलाई धन्यवाद दिन चाहन्छौँ। हामीले धेरै भन्नु कुरा छैन, भाषण गरेर मात्रै हुँदैन, भाषणले मान्छे वाक्क र दिक्क भएको छ। हामी काम र परिणाममा चाहिँ हामी भर पकेर हामी निर्भर रहनुपर्ने हुन्छ। सानो भए पनि काम भएको छ, राम्रै काम भएको छ। म यसलाई चाहिँ के भन्न चाहन्छु भने वारिपारि रहेका पूर्व पश्चिममा भएको उपभोक्ता तपाईँहरूको घर जग्गामा बार बाँध्नु भएको थियो। बार भत्किँदाखेरि धेरै गुनासाहरू थिए, धेरै तिता तिता मिठा कुराहरू थिए। यी कुरोलाई सबै बिर्साउने खालको काम भएको हुँदाखेरि आज एक दिन दुई दिन भोलि दिनदेखि पर्सि दिनदेखि तपाईँले बिर्सिकन यो सबैलाई हिजो जे जे भन बहिरी गरे तापनि यसलाई अब चाहिँ एकदम सुमधुर सम्बन्धमा कायम गरेर जानुहुनेछ म आशा गर्न चाहन्छु। यहाँहरू सदैव सुमधुर सम्बन्ध राखेर यस्तै पूर्वाधार विकास र विकास निर्माणहरूमा यहाँहरूको सबैको साथ सहयोग मिल्नेछ र यहाँहरू चाहिँ अगाडि जुटेर अगाडि बढ्नुहुनेछ भन्ने हार्दिक के अरे शुभकामना दिँदै आज यो सार्वजनिक लेखा परीक्षणमा यत्रो विघ्न धेरै चाहिँ उपभोक्ताहरूभन्दा पनि हाम्रा चाहिँ क्याप्टेन साहब समेत पालिदिनु भएको छ। उहाँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु कि एउटा नागरिकले एउटा दिनुपर्ने सहयोग यहाँले दिनु पनि भएको छ। यहाँको नाम सदैव उच्च रहोस्, यहाँलाई सदैव अहिले यहाँ जति तपाईँले दिनुभयो उहाँले मात्रै चिन्ने भएन, तपाईँको नाम हामी सबैको मनमा गुन्जिने भयो, हाम्रो मन मस्तिष्कमा रहने भयो। यसले गर्दा पनि हजुरलाई पनि धेरै धेरै 11 नम्बर वडा कार्यालय तर्फबाट यहाँलाई धेरै धेरै म धन्यवाद दिन चाहन्छु। अब हाम्रो मनिता चामलिङ हाम्रो पत्रकार महोदय, उहाँले त्यहाँ हाम्रो चाहिँ सबै साथीहरू आउनु भएको छ, उहाँहरूले पनि यस्तो सानो सानो कुरोहरूलाई पनि खोज तलास गरेर उजागर गरिदिनु भयो भने हामी गाउँभित्रका रहेका गाउँलेहरूले पनि तपाईँहरूको सेवा, तपाईँहरूको चाहिँ प्रगतिप्रति सबैले गर्व गर्नेछ र तपाईँले दिनुभएको यो चाहिँ एउटा सानो गाउँमा पनि सानो एउटा योजना पनि यो हामीले चाहिँ धरानमा के के हुँदैछ भन्ने कुरो सबैले हेरिदिनेछ, सुनिदिनेछ भन्ने आशा गर्दै यहाँहरूलाई पनि धेरै धेरै चाहिँ धन्यवाद दिँदै आजको यस कार्यक्रममा हामी धेरै बोल्न चाहँदैनौँ र सम्पूर्णलाई पुनः फेरि आगामी दिनमा अन्य योभन्दा राम्रो राम्रो कामहरूको योजनाहरू बुन्नुहोस्, हामीसँग सहकार्य गरेर गर्ने वचन राख्दै यहाँहरू सम्पूर्णलाई पुनः धन्यवाद दिँदै 11 नम्बर वडा कार्यालयतर्फ सदैव टाढाबाट पाल्नुभएका साथीहरूलाई र चाहिँ यहाँ वडावासी र उपभोक्ताहरूलाई मुरी मुरी धन्यवाद दिँदै यो के अरे भने सार्वजनिक लेखा परीक्षण अत्यन्तै राम्रो र उत्तम भएको घोषणा गर्दै म चाहिँ के उपभोक्ता समितिलाई पनि मुरी मुरी धन्यवाद दिँदै मेरो भनाइ मैले यही स्थगन गर्न चाहेँ। धन्यवाद।
अघि नै मैले भनिसकेको छु, विकास, शिक्षा आवश्यकता भनेको असीमित हुन्छ। यो टोलमा अझै पनि विकासहरू थुप्रै नै बाँकी छ र आउँदो यस्तो योजनाहरूमा उहाँले हामीले सम्झिनेछ। हामी पनि उहाँसँग सहकार्य गरेर अझै राम्रो काम गर्ने हामी प्रतिबद्धता गर्नेछौँ। र अहिलेको यस अघि एउटा टन्टलापुर घामदेखि लिएर अहिलेसम्म एकदम धैर्य गरेर बस्नुहुने यहाँ सम्पूर्ण उपस्थित हुनु दाजुभाइ दिदीबहिनी तथा पत्रकार, बाहिरदेखि आउनुभएको पत्रकार अथवा मिडिया पर्सन सम्पूर्णलाई म हार्दिक फेरि पनि म लगायत यो कार्य समितिको तर्फबाट धेरै धेरै धन्यवाद टक्र्याउँछु। र आजलाई औपचारिक तरिकाले सभा समापन गरिदिनु हुनुको लागि यी हाम्रो टोल तथा यो तदर्थ समितिका अध्यक्ष श्री पूर्णकला त्योङज्यूलाई म आग्रह गर्दै म आजको कार्यक्रमबाट बिदा हुन चाहन्छु। धन्यवाद। स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला। Thank you. नमस्कार।
कार्यक्रम सञ्चालक तेज वनेमज्यू र यस समितिका सचिवज्यू र टिएलओको पनि सचिव, हाम्रो निमन्त्रणालाई स्वीकारेर आइदिनुभएका हाम्रा वार्ड अध्यक्षज्यू र वार्ड सदस्यज्यू र हामीलाई यो हाम्रो टोलमा 8 नम्बर वार्डबाट पनि हामीलाई आर्थिक सहयोग गरेर
ए म आइपुग्दैछु, कहाँ गर्दै हुनुहुन्छ?
स्ल्याब तथा ढल निर्माणमा सहयोग पुर्याउनुहुने आदरणीय क्याप्टेन एबी पन्थाकज्यू र यसै गरी पत्रकार भाइ बहिनीहरू र सम्पूर्ण उपस्थितिलाई म पुनःकला तेयुङ लिम्बूको तर्फबाट हार्दिक अभिवादन साथै सेवारो नमस्कार। र हामीले यो सानो एउटा काम, ठुलो ठुलो विकास हेर्दाखेरि त यो सानो नै हो। हाम्रो 33 मिटर लम्बाइ र 8 फुटको चौडाइको सानो बाटो निर्माण गरेको थियौँ, तर हामीलाई सिर्फ वार्डबाट मात्र हामीलाई सहयोग भयो र जुन प्रत्यक्ष उपभोक्ताले चाहिँ हामीलाई सहयोग गर्नुभएको छैन, तर पनि उहाँहरूलाई पनि बाटोमा हिँडिदिनुहोस् भनेर हामी अनुरोध गर्दै उहाँहरूलाई पनि धन्यवादै दिन चाहन्छौँ र प्रत्यक्ष अप्रत्यक्ष सहयोग गर्नुहुने सम्पूर्णलाई म धन्यवादै दिन चाहन्छु।
यतै हटाउँदा हुँदैन।
हाम्रो यो टोल यो वार्ड नलागे, यो टोल नलागे, अरू अरू वार्ड 16ले 8ले पनि सहयोग गर्नुभएको छ। 8मा 16मा बस्नु महानुभावहरूले पनि सहयोग गर्नुभएको छ, उहाँहरूलाई पनि धन्यवाद। र म अहिले धेरै बोल्न पनि चाहन्न, म अलिकति स्वास्थ्य पनि ठिक छैन र सम्पूर्णलाई आइदिनु भयो, धैर्य धारण गरेर यस्तो गर्मीमा पनि बसिदिनु भयो। तपाईँहरूलाई मेरो व्यक्तिगत तर्फबाट र किसान टिएलओको तर्फबाट तपाईँहरूलाई धन्यवाद भन्दै म आजको यो कार्यक्रमलाई यही नै समापन गरेको म घोषणा गर्दछु। धन्यवाद, सेवारो, नमस्ते।
गुरु भाइ।